दर्शकवृन्द नमस्कार। बुटवल जैविक कृषि उपज सहकारी संस्थाले बुटवल उपमहानगरपालिकामा नमुनायोग्य काम गरेको छ। किसानको उत्पादन संकलन गर्ने र प्रसाेधन गरेर बजारीकरण गर्नेको काम अगाडि बढाइरहेको हो।
हामी सक्छौँ 1000 बनाउँछौँ, सक्दैनौँ भने पनि 500 जुन परिस्थितिमा पनि असार 1 हप्तासम्म बनाएर अगाडि बढ्दैछौँ। अब यो योजना हाम्रो बुटवल 11 देखि 19 सम्म हुँदै गर्दा 16मा पनि यो योजना हामी पक्का लैजान्छौँ। एउटा हामीले मुलाको कार्यक्रममा हामी सम्झौता गरेर वडा नम्बर 16सँग काम गरेको पनि छौँ र यो योजनामा हजुरहरूलाई कहीँ कतै आफूले पनि तालिमहरू लिने, उत्पादनमा जोडिएर म पहिला स्वस्थ बन्छु, मेरो उत्पादन आफै गर्छु भन्ने लाग्यो भने यसको सदस्यता लिन सक्नुहुन्छ। सदस्यता लिने प्रावधान त्यही नै छ। हामीले बचतको लागि घर घर पठाउनेछौँ। हाम्रो बचत 3 वर्ष मात्रै हुनेछ, 3 वर्षभन्दा बढी हामी बचत गर्ने छैनौँ। 3 वर्ष बचत हुनेछ, 4 वर्ष संस्थाले त्यहाँबाट आएको जुन ब्याजहरू देखिन्छ त्यो ब्याजहरूलाई हामी फेरि 4 वर्ष त्यही हजुरहरूकै नाममा काटेर हामी बचत गरिदिनेछौँ र 7 वर्षपछि जे आउँछ त्यसको नाफा हामीले बाँड्ने तयारी हाम्रो योजनामा छ। हामी त्यही योजना अनुसार अगाडि बढ्ने हो। जसरी हामीले एउटा उत्पादनसँग जोडिएर आयस्रोतमुखी बनाउनुपर्छ, स्वस्थकर हुनुपर्छ भन्ने छ, त्यसैभित्र टेकेरै हामी काममा अगाडि बढिरहेका छौँ। यो योजनाभित्र हजुरलाई कहीँ कतै केही सोध्न जिज्ञासा लागेको छ भने सोध्न सक्नुहुन्छ, मैले बुझेको कुरालाई बताउनेछु। हस्, धन्यवाद, नमस्कार। सङ्ख्यालाई हामी वृद्धि गरेर अगाडि बढाएका छौँ र यसले जुन मूल योजना राखेको छ हटाएर हामीले के गर्यौँ, 2500 रुपियाँ सेयर राख्यौँ, 500 रुपियाँ प्रवेश शुल्क राख्यौँ। त्यति बेला सदस्य सङ्ख्या भनेको हाम्रो 15,000 सेयर पुँजी थियो, 500 2000 हाम्रो प्रवेश शुल्क थियो। हामी मासिक रूपमा 1000 र 500 बचत गर्ने प्रक्रियामा थियौँ, तर आज हामीले त्यसलाई पुरा गरेका थियौँ। यसलाई समूहमा कार्यक्रम गर्दै गर्दाखेरि जुन यो भवनको निर्माण गर्ने क्रममा केही बजेटहरू आयो र त्यो बजेट आउने क्रममा मोतीपुरमा हामीले यसको सुरुवात मोतीपुरबाट भएको थियो। मोतीपुरमा 20 वर्षको लागि जग्गा भाडामा चाहिने भन्ने कुराहरू आइसकेपछि त्यहाँ नपाएपछि हामीले यो ठाउँमा लिएर आएर 20 वर्षको सम्झौता गरेर यसरी प्रक्रियागत रूपमा संरचनाहरू बनाएर अगाडि बढायौँ र बढाउने क्रममा केही कुराहरू फेरि समूहबाट गर्न अप्ठ्यारो परेपछि यसलाई फेरि सहकारीमा रूपान्तरण गऱ्यौँ। यसको सदस्यहरू पहिला के थियो भन्दा सदस्य नै उत्पादनमा जानुपर्ने, यसैले बजारीकरण गर्नुपर्ने, यो एउटा सहकारी छुट्टै तरिकाबाट हामीले सञ्चालन गऱ्यौँ, जसले उत्पादनको बिचमा बिचौलियाले कमाउने, उत्पादन गर्ने मान्छेले कमाउन नसक्ने कारणले गर्दा हामीले जसले तरकारी लगाउँछ उही यसैको सञ्चालक पनि हुन्छ, यसैले व्यवस्थापन पनि संकलन पनि गर्छ र यसैले बजारीकरण पनि गर्छ। गर्ने गरी हामीले तिनटै क्षेत्र उही कृषकले गर्ने गरी यसको संरचना तयार गरौँ। त्यसरी नै यसका विधानहरू तयार भए। हामी त्यही प्रक्रियाबाट अगाडि बढ्यौँ। हामी 4 वर्ष त्यो प्रक्रियाबाट अगाडि बढ्दै गर्दा हामी 84 जना सदस्य रह्यौँ। 84 जनाको मात्रै सदस्यतामा यो संस्थालाई सञ्चालन गर्नको लागि केही बाधाहरू देखिए। हामीले गरेका उत्पादनहरू बजारमा स्वीकार गराउन हामीलाई धेरै कष्टहरू भए। हामीले त्यसैको आधारमा रहेर केही प्रशोधनको लागि कार्यक्रमहरू पनि चलायौँ, प्रसाेधन पनि भयो। हामीले कोल्ड रुम भयो भने चल्छ भनेर कोल्ड रुम पनि सञ्चालन गऱ्यौँ, त्यो पनि हेऱ्यौँ। अनि गएर बजारमा हामीले स्टोर एउटा हाम्रो त्यो बुटवलको मण्डीभित्र एउटा सटर पनि छ, त्यो सटरबाट हाम्रो बिक्री वितरण पनि भइरहेको छ। हामीले यसरी कार्यक्रमहरू चलाउँदै गर्दा सदस्य सङ्ख्या नपुगेपछि कर्मचारीको व्यवस्थापन मिलाउन अप्ठ्यारो पर्यो। हामीलाई प्रदेशले दिनुपर्ने, नगरले दिनुपर्ने, हरेक ठाउँबाट सहयोग आउनुपर्ने कुराहरू प्रशस्त सहयोग आयो। सहयोगले मात्रै संस्था चलाउनको लागि बहुत गाह्रो हुँदो रहेछ। जुन कन्सेप्ट हामीले तयार गरेका थियौँ त्यहीमा हामीले टेकेर काम गर्न नसकेपछि अलिकति धरापमा जाने अवस्था संस्था देखियो। हाम्रो के थियो, हरेक सदस्यले 3 क्विन्टल तरकारी यहाँ बेच्नै पर्थ्यो। जो सदस्य बन्यो त्यसले 3 क्विन्टल तरकारी यहाँ वार्षिक रूपमा बेचेको हुनुपर्ने थियो, तर त्यो सबै हामीले भनेअनुसारको उत्पादन र बजारीकरण गर्न अलिकति गाह्रो देखिएपछि उत्पादन पनि बिस्तारै बिस्तारै खस्किँदै गयो। त्यो भित्र के भयो, हाम्रो सदस्यहरूले उत्पादन गरेका चिजहरू यहाँ थोरै थोरै ल्याइदिन पनि अप्ठ्यारो हुँदै गर्दा त्यहीँबाट बिक्री वितरण पनि हुँदै गर्दाखेरि हामीलाई पर्याप्त तरकारी उपलब्ध हुन सकेन। योजनाबद्ध तरिकाले जुन योजना हामीले बनाएका थियौँ, सदस्यले त्यो योजनामा ठिक छ हामी काम गर्न सक्छौँ भनेर सम्झौता गर्नुभएको थियो र सम्झौता अनुसारको कार्यक्रमहरू हुन नसक्दाखेरि हाम्रो सहकारीले केही अलिकति अप्ठ्यारोहरू झेल्नु पर्यो। त्यो अप्ठ्यारो झेलाइमा हामी कहाँ थियौँ भन्दाखेरि हाम्रो कार्यक्षेत्रहरू 11 देखि 19 सम्म हाम्रो कार्यक्षेत्र छ। यसको कार्यक्षेत्र 11 देखि 19 सम्मको दिने र 3 क्विन्टल तरकारी बेच्नै पर्ने अथवा दिनै पर्ने गर्दै गर्दा सदस्यको विस्तार हुन नसक्दै गर्दा अहिलेको अधिवेशनबाट हामीले थोरै एउटा विधानलाई परिवर्तन गरेर के बनायौँ भने अब 3 क्विन्टल तरकारी दिने होइन, हामीबाट केही कुराहरू सिकेर तालिमहरू लिएर आफ्नो लागि मैले तरकारी उत्पादन गरेर खान्छु भन्ने सदस्यलाई पनि हामी सदस्य बनाउन सक्ने प्रावधान हामीले तयार गऱ्यौँ। अब हामी देवीनगरमा गएर सदस्य बनाउनु पर्यो भने पहिला हामी त्यहाँ तालिम दिन्छौँ। तालिम दिइसकेपछि करेसाबारी अथवा कौशी खेती कसरी गर्ने भन्ने विषयको तालिम भइसकेपछि मल बिउ दिन्छौँ, मल लगाइरहेका छौँ। हामीले एउटा यही नजिकको क्षेत्रमा घर दैलो कार्यक्रम गरेका छौँ भने अलि पर पर गएर रतनपुरमा, सेमलारमा हामीले आमा पार्टी टोल सुधारसँग बसेर हाम्रा योजनाहरू ब्रिफिङ गर्दै त्यो ठाउँमा अब हामी विस्तारको लागि मान्छे पठाउँदैछौँ र त्यसरी सदस्यताको विस्तार गर्न तयारीमा गए। कृषकहरूलाई उत्पादनमा जोड्ने नै हो र आयस्रोतमुखी बनाउने नै हो। हाम्रो नगरपालिकासँग प्रदेशसँग भएका कुराहरू पनि यिनै हुन्। हामी संकलन यहाँ भएको छैन, अहिले सिधै हामी बुटवलमा गरेका छौँ, त्यही मण्डीको सटरबाट बिक्री वितरण भइरहेको छ। अर्को हामीले यहाँबाट अर्डर अनुसारको मस्यौरा तयार गरिरहेका छौँ र सिन्कीलाई हामीले उत्पादन गरेर बजारीकरणमा लानको लागि स्टकको रूपमा पनि काम गरिरहेका छौँ। सिन्की अहिले हाम्रो लगभग 50,000 क्विन्टल मुलाको कच्चा पदार्थ तयार भएर बसेको छ। अब त्यसलाई हामी प्रोसेसिङ प्रक्रियामा लगेर बजारीकरणमा गइरहेको छ, बजारीकरणमा लैरहेका छौँ। जे भयो त्यही गराउनुहुन्छ र अनि एकैचोटि लिएर आउनुहुन्छ, त्यसको बजार गर्नलाई थोरै गाह्रो भइरहेको हो। त्यति बेला
नगर्नेले त स्वतन्त्र यहाँ ल्याएर खोज्न सजिलो थियो बजार।
अब पनि हामीले त्यो व्यवस्था चाहिँ गर्दै जस्तै भन्नुहुन्छ, पहिला उत्पादन गर्नुहोस्, आफूले खानुहोस्, त्यसपछि व्यावसायिक रूपमा गर्न मन लाग्छ भने अनि बल्ल हामी सम्झौता गर्छौँ के उहाँले उत्पादन गर्न सक्नुहुन्छ। उहाँले 2 किलो उत्पादन गर्नुभयो भने 10 जनाले गर्दै 20 किलो हुन्छ, त्यो 20 किलोलाई बजार लान सजिलो हुन्छ भन्ने योजना अनुसार हामीले फरक तरिकाबाट अहिले सदस्यहरूको विस्तार गर्ने क्रममा गएको।
दिन चाहन्छु र हाम्रो पत्रकार कृषि 53 पुगेको छ र आज हामी साहुबाबा कृषि सहकारी संस्थाको एक दिनको बुटवल क्षेत्रभित्र रहेका विभिन्न बाली वस्तु अन्तर्गत रहेका पकेट क्षेत्रहरू अवलोकन गर्ने र उहाँहरूसँग इन्ट्रेक्सन गर्ने र उहाँहरूले पनि त्यो बाली वस्तुहरूमा फेरि नयाँ योजना बनाएर अगाडि बढ्ने हिसाबले हामी आएका छौँ। यो सहकारी संस्थाका अहिले त उपाध्यक्ष हुनुभएको छ राजन ढकाल सर र यो साहुबाबा कृषि सहकारी संस्थाको अध्यक्षज्यू हाम्रो एउटा विषयवस्तु। दोस्रो विषयवस्तु जो जो 15का हुनुहुन्छ, 15मा उत्पादन गरेको बाली चाहिँ न्यूनतम 2 कट्ठा लगाएको छन् भने उत्पादनमा दिने अनुदान भनेर 15ले अस्ति एउटा सूचना खुलाएको थियो वडाले। अब तपाईँले 15 नम्बरको वडाको हुनुहुन्छ र 2 कट्ठा तपाईँले बोडी लाउनुहुन्छ, साग लाउनु भएको छ भने 2 इन्टु 2 गर्दा कति भयो, 4000 रुपियाँ तपाईँले उत्पादन पाउने अनुदान त्यो क्षेत्रफलको हिसाबले त्यहाँबाट लिन पाउनुभयो। केजीको हिसाबले तपाईँले यहाँबाट ल्याउनु पाउनुभयो। हामीले केजीको हिसाबमा हजुरले चाहिँ मैले चाहिँ 500 किलो टमाटर उत्पादन गरेँ भन्नुभयो भने र अर्को चाहिँ क्षेत्रफलको उसमा दिने योजना पनि हामीसँग निरन्तर रूपमा चलेको छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। प्लस अर्को कुरा जसले तपाईँले व्यावसायिक रूपमा व्यावसायिक कृषि गर्छु र निरन्तर रूपमा गर्छु भन्नुहुन्छ भने प्रति कट्ठा 1800 रुपियाँसम्म दिन सक्ने, जग्गा भाडामा दिन सक्ने हाम्रो चाहिँ नगरपालिकाको के छ,
हजुर हजुर।
नीति नै छ। हुन पऱ्यो के भन्दा व्यवसायिक हामी हुन पऱ्यो भन्ने कुरा हो कि। अब कुरो कहाँनिर रह्यो भन्दा हामी दुईवटा साग, दुईवटा मुला, थोरै धनियाँ, थोरै चाहिँ लाइया छ, त्यसले बजार त हुँदैन।
हजुर हजुर।
त्यसले आफूले स्वस्थ बाली खानलाई पहिला स्वस्थ बाली खाउँ, त्यसपछि अलिकति अर्ध व्यवसायिक गइयो भने कमसेकम 10 किलो टमाटर उत्पादन भयो भने कहाँ लगेर दिने भन्दाखेरि यो सहकारी संस्थामा आएर तपाईँहरूले चाहिँ सेयर सदस्यता भए पनि नभए पनि दिन चाहिँ पाउनुभयो के, बुझ्नुभयो नि हामीले दिने उत्पादन। अब अर्को कुरो विषय के छ भन्दा यो जसै पनि कुरा हामी गर्छौँ वास्तवमा भन्यो भने उत्पादन भएको चिजलाई बजारीकरण टमाटर लाउँछु यति उत्पादन हुन्छ भनेर अलरेडी एग्रिमेन्ट गर्नुभयो भने तपाईँको बजार सुनिश्चित संस्थाले गर्ने हो क्या। तपाईँले भन्दै नभनिकन तपाईँको चाहिँ 20 कट्ठामा तोकिदिनु भयो तर उसले लिएन भन्न पाउनुहुन्न, किन उसलाई पनि प्लानिङ त।
कुरा सहितको, उत्पादन सहितको, मूल्य सहितको। र एउटा कुरा बिचमा अलिकति गर्नुभयो, सम्झौता गरिसकेपछि तपाईँले सम्झौता अनुसारको त लिनै पर्छ। त्यो चामल चिनले पनि बनायो, इन्डियाले पनि बनायो भनेर यस्ता चिज पनि देखिन्छ। किनेर खाँदा त्यस्तोमा परिन्न कि भनेर सोच्ने हुन्न पर्न सकेको छ। हामी त्यति विज्ञ छैनौँ, चिन्दैनौँ।